तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार। 2082 साल असार महिनाको 11 गतेका दिन असार कृष्ण औँसी। औँसी तिथि विशेष त माता लक्ष्मीको अति प्रिय हुन जान्छ। औँसी र पूर्णिमा माता लक्ष्मीका लागि असाध्यै प्रिय हुन जान्छन्। त्यो कारणबाट यो औँसीको रात हामीले केही कर्म गर्न सक्यौँ, औँसीको दिनमा केही कर्म गर्न सक्यौँ भने अवश्य पनि उन्नति र प्रगति भएर जान्छ। हामीले कसैको अनुहार एकदमै कालो भइदियो, रिसाएको जस्तो देखियो भने कस्तो औँसीको जस्तो कालो अनुहार बनाएको भन्छौँ। भन्नुको अर्थ यो रात विशेष रात हुने गर्दछ। चन्द्रमाबाट नकारात्मक ऊर्जाहरू असाध्यै धेरै आइरहेका हुन्छन्। त्यो कारणबाट त विशेष त यो औँसीको रातमा तन्त्र, मन्त्र, यन्त्र, जन्त्र, मारण, मोहन, सम्मोहन जस्ता विधिहरू प्रयोग गर्नका लागि, मन्त्र सिद्धिका लागि अत्याधिक उत्तम समय हुन जान्छ। अब हामीले यो व्यावहारिक जीवनमै बसेर, गृहस्थ जीवनमै बसेर औँसीको यो दिनमा हामीले केही कर्मलाई जोड्न सक्यौँ भने अवश्य पनि जीवन सोचेको भन्दा राम्रो हुन्छ। हामी त आजसम्म यही गुनासोमा बाँचिरह्यौँ कि जीवन भनेको जस्तो भएन, सधैँ अभाव, सधैँ तनाव, दर्द र रोदनले भरिएको यो जीवन हो। अब यो जीवनलाई सहजीकरणतर्फ लानका लागि केही तिथि र मितिहरू जस्तो एकादशीको सन्दर्भलाई पनि मैले बेला मौकामा जोडिरहेको हुन्छु भने अब औँसीको पालो छ। हो, यो असार कृष्ण औँसी तिथिमा हामीले केही कर्मलाई जोड्न सक्यौँ भने अवश्य पनि उत्तम फलकारी हुन जान्छ। मित्र, शुद्धिकरणलाई विशेष ध्यान दिनुपर्छ। औँसी जुन रातमा हामीले चन्द्रमाका ऊर्जाहरू त्यति भेट्दैनौँ, बरु भेटे नकारात्मक ऊर्जाहरू भेट्छौँ। आकाशमा हेर्दा हामीले चन्द्रदेवको दर्शन पाउँदैनौँ। यसैलाई नै हामी औँसी भन्ने गर्दछौँ। अब यो दिन विशेष त दानको दिन हो भनेर हामीले बिहानैबाट स्मरणमा राख्नुपर्ने हुन्छ। जस्तै कि तपाईँको घरमा दीन दुखी गरिब कोही आउँछन्, उनीहरूलाई अवश्य पनि दान दिनुहोस्। बुझ्नुहोला है, सकेको दान दिने हो, यति दिनुपर्छ भन्ने होइन, सकेको दान दिनुहोस्। कुनै ब्राह्मणलाई बोलाएर औँसीको दिनमा भोजन गराउन सक्नुहुन्छ घरमा भने त्यो जति उत्तम अरू हुँदैन। बुझ्नुहोला है, कुनै तपाईले विश्वास गरिरहेको ब्राह्मण, पुरोहित कोही हुनुहुन्छ, ज्योतिष हुनुहुन्छ अथवा पुरोहित हुनुहुन्छ, ब्राह्मणलाई बोलाएर भोजन गराउनुहोस्, सर्वाधिक उत्तम हुन जान्छ। अथवा कुनै फकीर, जोगी, भिक्षुलाई भोजन गराउनुहोस्। तपाईको घरको अन्न उनीहरूले ग्रहण गर्दा तपाईको जीवनमा एक किसिमको ऊर्जा आउँछ, तपाईको घरमा एक किसिमको सकारात्मक ऊर्जा आउँछ मित्र है। यो दिन गौमातालाई भोजन गराउनु सर्वाधिक उत्तम हुन्छ, किनभने मैले भने औँसी र पूर्णिमा यी दुवै तिथिहरू माता लक्ष्मीका अति प्रिय तिथिहरू हुन जान्छन्। त्यो कारणबाट माता लक्ष्मीको कारक मानिने गौमातालाई हामीले यो समयमा भोजन गराउन सकियो भने केही अन्न अथवा उसिनेको आलु अथवा घाँसपात के दिन सकिन्छ, गौमातालाई हामीले भोजन गराउन सकियो भने पनि उत्तम हुन्छ। यो औँसीको रातमा विशेष त तपाईँका शत्रुहरू छन्, शत्रुलाई परास्त गर्न चाहनुहुन्छ भने पनि विशेष उपाय रहन्छ औँसीको रातमा। सन्ध्याकालीन समयमा रोटी बनाउनुहोस्। सुक्खा रोटी भन्ने गर्दछौँ हामी, तावा रोटी भन्ने गर्दछौँ। यो आँटाको रोटी, गहुँको आँटाको रोटी विशेष त बनाउनुहोस् र पहिलो रोटी छुट्याएर राख्नुहोस्। घरका परिवारले खानुभन्दा अगाडि त्यो रोटीमा कालो मसीले, गाजलले लेख्दा पनि हुन्छ अथवा कालो मसीले आफ्नो शत्रुको नाम लेख्नुहोस् र कालै कुकुरलाई खाना दिनुहोस्। यो नियमित रूपमा औँसी औँसीमा यो प्रयोग गर्नुहोस्, अवश्य पनि शत्रु परास्त भएर जान्छ। शत्रु त्राइमाम त्राइमाम गर्दै भाग्नेछ मित्र। हो, यसरी हामीले आफ्ना समस्याहरू छन्, समस्याको निरुकेलको उपाय पनि औँसीको रातमा गर्न सक्छौँ मित्र। यो औँसीको दिन भन्नु नै विशेष त शुद्धिकरणको दिन हो। आफूलाई शुद्ध राख्नुहोस्। माछा, मासु, लसुन, प्याज, राजसी तामसी प्रकृतिका भोजनबाट टाढा रहनुहोस्। शरीरमा तेल घस्ने, कपालमा तेल लगाउने यस्ता कर्महरू गर्नु हुँदैन। यो औँसीको दिनमा ब्याजका पैसाहरूको हिसाब किताब गर्ने, लेनदेन गर्ने यस्ता कर्महरू हामीले गर्नु हुँदैन मित्र। बरु बिहान ब्रह्म मुहूर्तमा उठेर पितृको पूजन गर्ने, पितृलाई खिरको भोग लगाउने, सेतो फुल राखिदिने, एउटा लोटामा जल राखिदिने, यी कर्महरू हामी गर्न सक्छौँ भने पितृतर्पण सर्वाधिक उत्तम हुन्छ। कसले गर्ने त भन्दा जसको माता पिता हुनुहुन्न उहाँहरूले मात्रै, सबैले पितृलाई पुज्न मिल्दैन मित्र। यो प्रश्न मलाई बार बार सोध्नुहुन्छ कि कसले पितृलाई पुज्ने त भन्दा जसको माता पिता हुनुहुन्न उहाँले मात्र पितृलाई पुज्ने हो। बुझ्नु होला है। एउटा लोटा होस्, पहेँलो प्रकृतिको लोटा होस्, भन्नुको अर्थ पित्तलको अथवा काँसाको हुँदा राम्रो, तामाकै हुँदा पनि उत्तम नै हुन्छ मित्र। लोटा होस्, लोटामा जल राख्नुहोस् र गाईको शुद्ध दुध, काँचो दुध, नउमालेको दुध हाल्नुहोस्। एक टुक्रा मिसिर राख्नुहोस्, कुशका केही टुक्राहरू राख्नुहोस्, सेतो फुल राख्नुहोस् र विशेष त दक्षिणतिर फर्किएर ओम सर्वपितृदेव्यो नमः, सबै पितृदेवतालाई मेरो नमस्कार छ। यसरी पितृलाई अर्घ्य दिनुहोस्। त्यो जल कुनै गमलामा परोस्, दुबोमा परोस्, यसरी दिनुहुन्छ भने पितृ प्रसन्न हुन्छन्। हो, पितृकै नाममा कुकुरलाई भोजन गराउनु राम्रो हुन्छ यो दिनमा, माछालाई आटाको गोला बनाएर हाल्नु राम्रो हुन्छ। परोपकारको कर्म गर्नु पर्यो मित्र। हामीले अरू धेरै कर्म गर्न नसक्दा पनि परोपकारी कर्म गर्यौँ भने अवश्य पनि त्यो उपकार, हामीले गरेको उपकार कहीँ जाँदैन। हामीले कमाएको पुण्य हाम्रै लागि सञ्चित भएर बस्छ भने हाम्रै सन्ततिका लागि काम लाग्छ मित्र। त्यो कारणबाट औँसी पूर्णिमामा केही विधिहरूको प्रयोग हामीले गर्न सक्छौँ। त्यही विधिहरूको प्रयोगको सन्दर्भ म आज बताइरहेको छु। सबैभन्दा सजिलो विधि नै दान हो मित्र। दान दिन दुखी गरिब चराचुरुङ्गी पशुपन्छी यी सबैका लागि हामीले दिन सक्छौँ। के दिने त भन्दा आफ्नो गच्छता र क्षमताले भ्याएको दिने। यति दिनुपर्छ, उति दिनुपर्छ, यही दिनुपर्छ भन्ने नै होइन। तपाईँले स्वइच्छाले दिएको दानले अवश्य पनि पुण्य कमाइन्छ, जुन पुण्य तपाईँका लागि पनि काम लाग्छ, जीवितमा पनि काम लाग्छ, मृत्यु पश्चात पनि काम लाग्छ र तपाईँ यो पृथ्वीलाई छोडेर गइसकेपछि तपाईँका सन्तानलाई पनि काम लाग्छ। हामी अरूलाई हेरेर, अरूको खुसी देखेर डाहा गरिरहेका हुन्छौँ, मलाई जीवनमा यति धेरै दुःख छ तर उनीहरू चाहिँ कति आनन्दले बाँचेका छन्। हो, यो सोचिरहँदा हामीले यो सोच्न सकेनौँ कि कर्मको फल प्राप्ति भइरहेको छ। उनीहरूको बाउ बाजेले समाजका लागि गरेको, अरू व्यक्तिका लागि गरेको परोपकारको परिणाम आज उनीहरूले भोगिरहेका हुन्। बुझ्नुपर्छ कि हाम्रो जीवनमा दुःख छ भने हाम्रै कर्म गलत थियो, हाम्रै पुर्खाको कर्म गलत थियो, जसको कारणबाट दुःखको भवसागर हाम्रै थाप्लोमा आइपरेको छ। बुझ्नुहोला है, यो औँसीको दिनमा अरूका लागि परोपकारी कर्म हामीले गर्न सक्यौँ भने सर्वाधिक उत्तम हुन जान्छ। औँसीको दिनमा वृक्षारोपण गर्न सक्यौँ भने पनि सर्वाधिक उत्तम। आज वायु प्रदूषण भइरहेको छ, पानी प्रदूषित छ, स्वास्थ्य बिग्रिरहेको छ। यो समयमा हामीले अरू केही नसक्दा पनि एउटा दान दिने कर्म र अर्को कुनै न कुनै एउटा बिरुवा रोप्नुहोस्, वृक्षारोपण गर्नुहोस्, ईश्वरीय कृपा अवश्य पनि प्राप्ति भएर जान्छ मित्र। यो विशेष तिथि औँसी तिथि र औँसी तिथिमा हामीले केही गर्न सकिने सामान्य कर्महरू जसको कारणबाट जीवन स्तरलाई उकास्न सकिन्छ, पुण्य कमाउन सकिन्छ, यही सन्दर्भ आज जोडेको छु मित्र। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ। जीवनमा अनगिन्ती प्रकृतिका समस्याहरू आइरहेका छन्, ग्रहको कारण हुनसक्छ, पितृदोष हुनसक्छ, कुल बिग्रिएको हुनसक्छ अथवा शत्रु लागेका हुनसक्छ। विविध कारणले तपाईँको जीवनमा समस्या आइरहेको हुनसक्छ। आउनुहोस्, तपाईँको चिना टिप्पण हेरिकन वास्तविक समस्याको जड के हो त र त्यसको निदानको उपाय के हो त हामी पत्ता लगाउनेछौँ, निरिक्युलतर्फ लाग्नेछौँ है त। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुनेछ। यो नम्बर तपाईँका लागि स्क्रिनमा छोडिएको छ, सम्पर्क गर्न सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विविध विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।